परमेश्वरको उपस्थितिले ल्याउने परिवर्तन। सबैले भन्नुहोस् न, परमेश्वरको उपस्थितिले ल्याउने परिवर्तन। परमेश्वरको उपस्थितिमा बस्नु भनेको, परमेश्वरको उपस्थितिमा रहनु भनेको उहाँसँग आम्ने सामने, उहाँसँग फेस टु फेस हुनु हो। परमेश्वरको उपस्थितिमा बस्नु भनेको यो धार्मिक क्रिया होइन, यो विधि विधान होइन, तर यो परमेश्वरसँगको सम्बन्ध हो, जहाँ हामी परमेश्वरसँग फेस टु फेस, आम्ने सामने हुन्छौँ। आमेन। उपस्थिति भन्ने शब्द हिब्रू शब्द पनिमबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने अनुहार वा सामुन्य भन्ने हुन्छ। हालेलुया। जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, हामी परमेश्वरसँग आम्ने सामने हुन्छौँ। मलाई तपाईसँग आम्ने सामने हुन छ, मैले विश्वास गरेको येशूलाई हेर्ने मन छ। मलाई तपाईसँग आम्ने सामने हुन छ, मैले विश्वास गरेको येशूलाई हेर्ने मन छ। जलेको छ हृदय येशूको तृष्णाले, भेट्नुहोस् मलाई येशू तपाईँले। हालेलुया। पनिम अर्थात् उहाँको उपस्थिति, यो चाहिँ अनुहार, उहाँको मुहार, उहाँको सामुन्ने भन्ने यसको अर्थ हुन्छ। अनि यो शब्दले भन्न खोजेको अर्थात् यो उपस्थितिले दिन खोजेको अर्थलाई तपाईँ र मैले बुझ्न जरुरी छ। पनिम अनुहार, यस शब्दले भन्न खोजेको कुरालाई हेर्ने हो भने अनुहार भनेको चाहिँ व्यक्तिको सम्पूर्ण अभिव्यक्ति हो। प्राचीन समयमा मानिसहरूले चाहिँ अनुहारलाई चाहिँ पहिचान भनेर बुझ्थे। मानिसको अनुहारले उसको इच्छा, चरित्र, स्वभाव, सम्बन्ध र सबै कुरालाई देखाउँथ्यो। त्यसैले कसैको अनुहार हेर्नु भनेको त्यो व्यक्तिसँग प्रत्यक्ष सम्बन्धमा प्रवेश गर्नु भनेर नि त्यो समयको मानिसहरूले बुझ्थ्यो। त्यसैले जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको उपस्थितिमा रहन्छौँ नि, हामी उहाँसँगको गहिरो सम्बन्धमा प्रवेश गर्छौँ। परमेश्वरसँगको सम्बन्धको गहिराइमा जानको लागि तपाईँ र म उहाँको उपस्थितिमा बस्नुपर्छ। कति व्यक्तिले यस्तो भन्छ, मेरो सम्बन्ध परमेश्वरसँग गहिरो छ। म यस्तो भन्न चाहन्छु, यदि तिम्रो प्रभुसँग गहिरो सम्बन्ध छ भने तिमी कति समय प्रभुको उपस्थितिमा बस्छौ? त्यसैले अनुहारले चाहिँ त्यो व्यक्तिको इच्छा, स्वभाव, चरित्रलाई चाहिँ देखाउने गर्थ्यो त्यो समयमा। त्यसैले बाइबलमा हामी के देख्न सक्छौँ भने गन्ती 6 दिएको 24 देखि 26 परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि चम्काउनु भएको होस्, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गर्नुभएको होस्। यो चाहिँ निम भन्ने शब्दबाट आएको। बाइबलमा एउटा घटना छ। बाइबलमा हामी हेर्ने भने व्यवस्थाको पुस्तकमा हामी के देख्न सक्छौँ भने व्यवस्था 31 मा परमप्रभु परमेश्वरले के भन्नुभएको छ भने म तिनीहरूबाट मेरो अनुहार लुकाउँछु भन्नुभयो उहाँले। हेर्नुहोस् है, अनि अनुहार लुकाउनु यसको अर्थ चाहिँ के हो भने परमेश्वरबाट टाढा हुनु, परमेश्वरले आफ्नो उपस्थिति नदिनु, अर्थात् परमेश्वरको कृपा हट्नु, सम्बन्ध कमजोर हुनु, उपस्थिति गुमाउनु। त्यसैले परमेश्वरले व्यवस्था 31 मा के भन्नुभएको छ भने तिनीहरूबाट म मेरो अनुहार लुकाउँछु। यदि परमेश्वरले तपाईँ र मका आफ्नो अनुहार देखाउँदै हुनुहुन्छ भने महिमा होस् परमेश्वरलाई। हालेलुया। तपाईँ र म परमेश्वरको उपस्थितिभित्र छौँ, तपाईँ र म परमेश्वरको नजिक छौँ, तपाईँ र म परमेश्वरसँगको गहिरो अनि घनिष्ठ सम्बन्धमा छौँ। हालेलुया।
बाइबलमा हामी देख्न सक्छौँ, मोशाको जीवनलाई हेरौँ, परमेश्वर मोशासँग यसरी कुराकानी गर्नुहुन्थ्यो जो कोही आफ्नो मित्रसँग कुराकानी गर्छ। अनि हामी बाइबलमा देख्न सक्छौँ परमेश्वर मोशासँग आम्ने सामने फेस टु फेस कुराकानी गर्नुहुन्थ्यो। हालेलुया। यो चाहिँ घनिष्ठता थियो, यो चाहिँ गहिरो सम्बन्ध थियो, यो चाहिँ रोकावट बिनाको सम्बन्ध थियो। त्यसैले उपस्थिति भनेको, परमेश्वरको उपस्थिति भनेको उहाँसँगको जीवित सम्बन्ध र प्रत्यक्ष नजिकपन हो। हालेलुया। त्यसैले तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हौँ। तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्छौँ भने तपाईँ र मेरो परमेश्वरसँग जीवित सम्बन्ध, प्रत्यक्ष नजिकपन हुन्छ। हालेलुया। अनि जुन पानीम भन्ने शब्द छ उपस्थितिको लागि चलाइएको हिब्रू शब्द, यो पानीम चाहिँ बहुवचन हो। अनि पानीम चाहिँ बहुवचन हुनुको अर्थ चाहिँ के हो भने उपस्थितिको नि धेरै तहहरू छ। आज तपाईँ र म जुन उपस्थितिमा छौँ, अझै तपाईँ र म नजिक जान्छौँ नि अर्को तहमा पुग्छौँ, अर्को तहमा। उपस्थितिको धेरै तहहरू छन्। तपाईँ र म जति गहिरो सम्बन्धमा उहाँसँग जान्छौँ, एउटा उपस्थितिको तहबाट अर्को उपस्थितिको तहमा, अर्को उपस्थितिको तहमा, अर्को उपस्थितिको तहमा तपाईँ र म पुग्छौँ। हालेलुया। त्यसैले जति तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्छौँ, तपाईँ र म परमेश्वरको स्वभावले, परमेश्वरको चरित्रले भरिन्छौँ। हालेलुया। त्यसैले तपाईँ र म हरेक दिन परमेश्वरको उपस्थितिमा जाने त्यो आदत र बानी र त्यो लाइफस्टाइल तपाईँ र मैले बनाउनु पर्छ। परमेश्वरको उपस्थितिको तहहरू छन् अनि यस पृथ्वीमा तपाईँ र म के गर्छौँ? तह छिचल्दै, एउटा तह छिचल्दै फेरि अर्को तह छिचल्दै हामी बढिराखेको हुन्छौँ, बढिराखेको हुन्छौँ। मैले एकजना प्रभुको जनले भनेको सुने, स्वर्गमा भएको स्वर्गदूतले आराधना गरेको गरेछ, परमेश्वर पवित्र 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 हुनुहुन्छ भनेर आराधना गरेको छन्। अनि अहिले पनि एक्साइटेड भएर स्वर्गदूतहरूले आराधना गर्छन्। हामीभन्दा एक्साइटेड स्वर्गदूतहरू छन् परमेश्वरको आराधना गर्न पाउँदाखेरि। ओ परमेश्वर तपाईँ पवित्र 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 हुनुहुन्छ। अनि उनीहरूले जब जब परमेश्वरलाई देख्छ नि, परमेश्वरलाई देख्दाखेरि चाहिँ उनीहरूले नयाँ कुरा सिक्थ्यो रहेछ, नयाँ रहस्यको कुरा। हेर्नुहोस् त, स्वर्गदूतहरू यति साह्रो एक्साइटेड भएर नि परमेश्वरको आराधना गर्छ। त्यसैले उपस्थितिको तहहरू छ। अनि तपाईँहरू मेरो लक्ष्य चाहिँ त्यो तह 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 हुँदै अझै गइरहे, अझै गइरहे, अझै गइरहे, अझै गइरहे, अझै गइरहेमा हामी जानुपर्छ। हालेलुया। त्यसैले जस्ट मैले उपस्थितिको विषयमा केही परिभाषा दिएँ। मैले आज तपाईँलाई प्रचार गर्न लागेको कुराभित्रमा आउँदैछु कि परमेश्वरको उपस्थितिमा बस्दाखेरि के हुन्छ अनि परमेश्वरको उपस्थितिले ल्याउने परिवर्तनको विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँले म सँगसँगै खोल्नुहोस् भजन सङ्ग्रहको पुस्तक 73 अध्यायलाई। मलाई अझै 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 तृप्त पार्नुहोस्, म आत्माको नदीबाट पिउँदछु। भजन 73 को 1बाट, म आत्माको नदीबाट पिउँदछु, तृषित छु पवित्र आत्मा। हालेलुया। 73 को 1बाट म पढ्न चाहन्छु। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्थे। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ, तिनीहरू हिंसाको वस्त्र लगाउँछन्, तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छन्, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन।
तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चन्त। तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्नेछु भने मैले भनेको भए त तपाईँको सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, त्यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। आमेन। भजन सङ्ग्रह 73 अध्याय आसापको भजन हो, आसापले लेखेको। अनि आसापको विषयमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। आसाप चाहिँ लेवी वंशका एक लेवी थिए अनि उनी आराधनाको अगुवा पनि थिए। हामी हेर्ने भने आसापलाई एउटा अगमवक्ताको रूपमा पनि लिन्छ, ऊ अगमवक्ता पनि थिए भन्छ। ऊ आराधनाको अगुवा थिए अनि मानिसहरूलाई चाहिँ मन्दिरमा चाहिँ सङ्गीत र स्तुति नेतृत्व गर्ने जिम्मेवारी उसले पाएको थियो। दाउदले मन्दिरमा आराधना गर्ने व्यक्ति चुनिँदाखेरि आसाप पनि चुनेका थिए। हालेलुया। भन्नको मतलब ऊ आराधनाको अगुवा, एक अगमवक्ता, एकदमै परमेश्वरको नजिक भएको व्यक्ति, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। यो व्यक्तिको जीवनमा के भयो, यहाँबाट हामी यो कुरा हेर्नेछौँ। आसापले एक पदमा के भन्छ भने, परमेश्वर भला हुनुहुन्छ, जसको हृदय शुद्ध छ त्यो व्यक्तिको लागि परमेश्वर भला हुनुहुन्छ भनेर भन्छ। परमेश्वर असल हुनुहुन्छ भन्छ एक पदमा। जसै दुई पद सुरु हुन्छ नि, उसले उसको जीवनमा भएको कुरा, उसको जीवनमा घटेको कुरा अनि उसले भन्न थाल्छ। मेरो खुट्टा प्राय चिप्लन लागेको थियो, मैले टेक्ने आधार हराउन लागेको थिएँ। हेर्नुहोस् त, किन? आराधनाको अगुवा, मन्दिरमा परमेश्वरको आराधना गर्ने, मानिसहरूलाई सङ्गीत र स्तुतिमा नेतृत्व गर्ने व्यक्ति। एक पदमा असल हुनुहुन्छ परमेश्वर भनेर भन्यो, दुई पदमा नि उसले भन्छ मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, मेरो पाइला चिप्लन लागेको थियो भनेर आसापले भन्छ। किन? उसले के गर्यो भने संसारलाई हेर्यो के, उसले संसारको मानिसहरूलाई हेर्यो, उसले दुष्टहरूलाई हेर्यो। अनि दुष्टहरूलाई हेर्दाखेरि आसापले के देख्यो भने दुष्टहरूलाई पीडा छैन रहेछ। हेर्नुहोस् है, उनीहरू घमण्डी छन् तर पनि उनीहरू सफल देखिन्छन्। आसापले यसो हेर्यो दुष्टहरूलाई, घमण्डी छन् तर के देखिन्छन्? सफल देखिन्छन्। धन बढाउँछन्, धन बढाउँदै गरेको देख्यो। पृथ्वीलाई अधिकार गर्छन्, पृथ्वीलाई अधिकार गर्दै गरेको आसापले देख्यो। अनि यी सबै कुराहरू देख्दाखेरि नि आसापको मनभित्र यो कुरा खेल्यो कि मेरो हृदय बा शुद्ध राख्नु व्यर्थ भयो कि दुष्टहरू पो मौलाउँदैछन्, धन बढाउँदैछन्, पृथ्वीलाई अधिकार गर्दैछन्, बा मैले मेरो हृदय शुद्ध राख्नु व्यर्थ भयो कि भनेको छ आसापले। अनि आसापले यसो हेऱ्यो दुष्टहरूको त्यो उन्नति देख्दाखेरि उसले टेक्ने आधार हराउन लागेको थियो। उसले भन्छ मेरो पाइला चिप्लनै लागेको थियो। आसापले यसो भन्छ, जबसम्म म पवित्र स्थानमा प्रवेश गरिनँ मैले यो कुरालाई बुझ्नु सकिनँ। जबसम्म म परमेश्वरको उपस्थिति, पवित्र स्थानले परमेश्वरको उपस्थितिलाई जनाउँछ, जबसम्म म परमेश्वरको उपस्थितिमा पसिनँ यो कुरा बुझ्नको लागि मलाई गाह्रो भयो। नसै यहाँनिर आसापले यो भन्छ। आज आसापको जस्तै तपाईँ र मेरो पनि त्यही कुरा, त्यही अनुभव हुन सक्छ। हामी परमेश्वरसँग हिँड्दाखेरि, परमेश्वरको सेवामा अगाडि बढ्दाखेरि हाम्रो जीवनमा विभिन्न किसिमको चुनौती अनि परिस्थितिका कुराहरू आउँछ। कतिचोटि हामीलाई पनि त्यो कुराहरू लाग्न सक्छ, राम्रो दुष्टहरू राम्रो हुँदै गरेको, उनीहरूले धन बढाउँदै गरेको, उनीहरूले अधिकार गर्दै गरेको देख्दाखेरि कतिचोटि हाम्रो हृदय पोल्न सक्छ।
जसरी आसापको पनि पोल्यो। हामी मलाकीको पुस्तकमा एउटा घटना देख्छौँ, तपाईँले नखोल्नुहोस्। मलाकीको पुस्तक 3 अध्यायको 14 देखि 18 यो सन्दर्भसँग मिल्दोजुल्दो छ। त्यहाँ के छ भने परमेश्वरको सेवा गर्ने, परमेश्वरको डर मान्ने व्यक्तिहरूले नि आपसमा कुरा गरे। उनीहरूले के भने भने, ओहो, परमेश्वरको सेवा गर्नु त व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर हामीलाई के लाभ भयो र? हामी त हड्डीहरूलाई नै सुखी देख्छौँ, दुष्ट काम गर्नेहरू सफल भएका छन्, परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। परमेश्वरको डर मान्नेहरूले, परमेश्वरको सेवकहरूले नि यो कुरा गर्यो, ओहो, हामी त प्रभुको सेवा गर्न व्यर्थै भयो कि क्या हो? हड्डीहरू सुखी छन्, उनीहरू सफल भएका छन्, उनीहरूले परमेश्वरलाई हाँक दिन्छन् र पनि उम्कन्छन्। अनि हामी बाइबलमा देख्न सक्छौँ, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने व्यक्तिहरूले गर्दै गरेको कुरा नि परमेश्वरले सुन्नुभयो। अनि बाइबलले भन्छ परमेश्वरको उपस्थितिमा सम्झनाको पुस्तकमा त्यो कुरा लेखियो भनेर बाइबलले भन्छ। अनि परमप्रभु परमेश्वरले के भन्नुभएको छ भने, म मेरो सेवा गर्ने र नगर्नेको भेद राख्छु। हालेलुया। मेरो सेवा गर्ने र नगर्नेको म भेद राख्छु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। सेम त्यही कुरा आसापको जीवनमा पनि भयो। यसो हेरेको दुष्टहरू मौलाउँदै गरेको, उन्नति गर्दै गरेको देख्यो, मेरो हृदय शुद्ध राख्नु व्यर्थ भयो कि भन्ने कुरा लाग्यो आसापलाई। तर आसाप जसै परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्यो, परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्यो नि, उसले बल्ल कुरा बुझ्न सक्यो। हालेलुया। जबसम्म ऊ परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गरेन तबसम्म उसले कुरा बुझ्न सकेन। तर जसै ऊ परमेश्वरको पवित्र स्थानमा अर्थात् उपस्थितिमा प्रवेश गर्यो, उसको हेराइ बदलेको छ। सबैले भन्नुहोस् न, हेराइ बदलियो। अब हेर्नुहोस् है, जसै आसाप परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्यो, परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्यो, परिस्थिति त्यही नै हो, उसले देखेको कुरा त्यही नै हो, तर उसले त्यो कुरालाई फरक तरिकाले अब यहाँनिर देखेको छ। हालेलुया। घटना एउटै हो, घटना परिवर्तन भएको थिएन। हेर्नुहोस् है, घटना परिवर्तन भएको थिएन, तर परमेश्वरको उपस्थितिभित्र ऊ प्रवेश गर्दाखेरि, परमेश्वरको उपस्थितिमा जाँदाखेरि नि उसको हेराइ, उसले संसारलाई हेर्ने तौर तरिका उसको बदलियो। यहाँ पढ्न चाहन्छु भजन सङ्ग्रह 73 को, भजन सङ्ग्रह 73 को 18बाट। हेर्नुहोस् है, जसै ऊ परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्यो, अब आसापले कसरी देख्दैछ दुष्टहरूलाई, दुष्ट मानिसहरूलाई कसरी देख्दैछ? यहाँनिर यो कुरा लेखेको छ, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ, तिनीहरू कति अचानक नष्ट हुन्छन्, ग्रासले तिनीहरू पूर्ण बगाइए। हालेलुया। 20 पद पनि म पढ्न चाहन्छु। तिनीहरू बिहान बिउजदा सपना जस्तै टली जान्छन्, हे परमप्रभु तपाईँ बिउजदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। हालेलुया। जसै आसाप परमेश्वरको उपस्थितिभित्र पवित्र स्थानभित्र प्रवेश गर्यो, घटना त्यही नै हो, घटना बदलेको छैन, तर परमेश्वरको उपस्थितिमा नि आसापको हेराइ बदलेको छ। घटना त्यही हो। अगाडि दुष्टहरू मौलाउँदै गरेको, धन बढाउँदै गरेको, पृथ्वीलाई अधिकार गर्दै गरेको देख्दै थियो। जसै परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्यो अनि आसापले भन्छ, ओहो परमेश्वर, तपाईँले त दुष्टहरूलाई चिप्लो ठाउँमा राख्नु भएको रहेछ, उनीहरू त सपना जस्तै टली जाँदो रहेछ। हालेलुया। महिमा होस् तपाईँलाई। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि मण्डली परिवार, तपाईँ र मेरो हेराइ बदलिन्छ, तपाईँ र मेरो सोचाइ बदलिन्छ। हाम्रो हेराइ परिवर्तन हुनको लागि, हाम्रो सोचाइ परिवर्तन हुनको लागि हामी परमेश्वरको उपस्थितिमा जान जरुरी छ।
त्यसैले जो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्छ, जो व्यक्ति परमेश्वरको उपस्थितिमा जान्छ, त्यो व्यक्तिले यस संसारलाई फरक अनि अलग तरिकाले देख्छ। Hallelujah, thank you Jesus. त्यसैले परमेश्वरको उपस्थितिले तपाईँ र मेरो अवस्था र परिस्थिति मात्र परिवर्तन गर्दैन, तपाईँ र मेरो हेराइलाई पनि परिवर्तन गर्छ। तपाईँ र मेरो सोचाइ अनि विचारलाई पनि परिवर्तन गर्छ। आमेन। हाम्रो पुरै जीवनलाई, हाम्रो पुरै दृष्टिलाई परिवर्तन गर्छ। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, मण्डली परिवार, तपाईँ र मेरो दृष्टि अब तपाईँ र मेरो हेराइ परिवर्तन हुनुपर्छ। हालेलुया। के तपाईँ र मेरो हेराइ परमेश्वरको उपस्थितिबाट हेर्दैछौँ? के परमेश्वरको उपस्थितिबाट नि तपाईँ र मैले दृष्टि लगाउँदैछौँ? यदि त्यो लगाउँदै छैनौँ भने नि तपाईँ र म धेरैचोटि संसारको कुराहरूमा, संसारको थोकहरूमा हामी अल्झिराखेको हुन्छौँ। अहिले के छ थाहा छ? विश्वासीकै कुरा गरौँ। गाउँमा कोही व्यक्तिको केही प्रगति भयो भने, अन्य जातिको कुरा होइन, विश्वासीकै कुरा गर्छु, विश्वासीले र त्यो परिवारले र उसको छोराछोरीले के भन्छ भने, हेर त त्यो फलानु साइलाले यस्तो गरिसक्यो, यति कुराहरू जोडिसक्यो, हाम्रो भने तेरो भने हेर त। धेरैचोटि हामी यो तरिकाले हेर्छौँ कि यो तरिकाले गाउँमा कोही व्यक्तिले घर बनायो, अलि ठुलै बिल्डिङ बनायो, मैले अन्य जातिको कुरा होइन, विश्वासीलाई पोल्छ, भन्छ हो त्यो व्यक्तिले त्यत्रो घर बनायो, मैले कहिले बनाउने? छोराछोरीलाई भन्छ हेर त त्यत्रो बनाइसक्यो। तपाईँ र मेरो हेराइ बदलिनुपर्छ, तपाईँ र मेरो दृष्टि परिवर्तन हुनुपर्छ। आमेन, हालेलुया। त्यसैले म उत्साहित गर्न चाहन्छु, परिवर्तन परिस्थिति बदलिँदा होइन, परिवर्तन परमेश्वरको उपस्थितिमा प्रवेश गर्दा आउँछ। आसफको जीवनमा पनि त्यही भयो। त्यसैले जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ नि, परमेश्वरको उपस्थितिमा बस्छौँ नि, तपाईँ र मैले संसारको क्षणिक कुरालाई होइन, तपाईँ र मैले परमेश्वरको योजनालाई र परमेश्वरको प्रतिज्ञालाई तपाईँ र मैले देख्छौँ। हालेलुया। संसारको हेराइले हेर्दाखेरि धन आशिष हो भन्ने लाग्छ, समृद्धि आशिष हो जस्तो लाग्छ, तर परमेश्वरको दृष्टिले, परमेश्वरको उपस्थितिमा गएर जब तपाईँ र मेरो हेराइ र दृष्टि बदलिन्छ नि, अनि परमेश्वरको प्रतिज्ञा, परमेश्वरको कुराहरू चाहिँ आशिष हो भनेर हामीले बुझ्न थाल्छौँ। हालेलुया। त्यसैले परमेश्वरको उपस्थितिमा बस्छौँ नि, तपाईँ र म फरक व्यक्ति हुन्छौँ, तपाईँ र मेरो हेराइ फरक हुन्छ। त्यसैले तपाईँ र मलाई केही कुराको खाँचो छ भने त्यो हो परमेश्वरको उपस्थितिको। हालेलुया। अहिले पनि विश्वासीको जीवनमा तुलना छ, प्रतिस्पर्धा छ, कम्पिटिसन छ। किन? हेराइ नबदलेर हो, दृष्टि नबदलेर हो। भन्नु चाहिँ विश्वासी भन्छौँ, क्रिस्चियन भन्छौँ हामी, तर धेरैचोटि संसारको मान्छे जस्तो छ त्यस्तै भइराखेको हुन्छौँ। संसारको मान्छेले जसरी हेर्छ हामी त्यसरी हेरिराखेको हुन्छौँ। तर तपाईँ र मेरो हेराइ संसारको मानिसहरूभन्दा फरक, बेग्लै हुन जरुरी छ। हालेलुया। धेरै व्यक्तिको जीवन सांसारिक छ, संसारको कुरामा यति साह्रो लाग्छ कि सङ्गति आउने फुर्सद हुँदैन। फेरि मैले नआएको कारणले होइन, विभिन्न काम व्यस्तता हुन्छ, उसहरू हुन्छ। धेरैचोटि कस्तो हुन्छ भने सङ्गति आउनको लागि चाहिँ बाध्यता भइराखेको हुन्छ। जीवन जब सांसारिक हुन्छ नि, प्रभुको उपस्थिति प्यारो लाग्दैन, संसारको थोक, संसारको कुरा प्यारो लाग्छ। त्यसैले त अहिले अन्य जातिको कुरा होइन, विश्वासीकै कुरा गरेर एउटा फिल्म 2.5 घन्टासम्म बाथरुम नगइकन नि हेर्न सक्छ। तर यहाँनिर अहिले घुँडामा राख्यो भने 2 घन्टामा कतिजना हामी छटपटिन्छौँ। माछा पानीमा भन्दा बाहिर हुँदा जसरी छटपटिन्छ नि, त्योभन्दा बढ्ता हामी छटपटिन्छौँ। हामी प्रभुको उपस्थितिमा जाउँ, परमेश्वरको उपस्थितिले मात्र तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ, तपाईँ र मेरो सोचाइ अनि हेराइलाई परिवर्तन गर्छ। आमेन। त्यसैले जब तपाईँ र मैले यस पृथ्वीमा अन्यायको कुराहरू देख्छौँ नि, त्यो समय हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ। जब प्रतिस्पर्धाको कुराहरू देखा पर्छ नि, तपाईँ र म परमेश्वरको उपस्थितिमा जानुपर्छ। जब कन्फ्युजन आउँछ, त्यो समय तपाईँ र म परमेश्वरको उपस्थितिमा जानुपर्छ। परमेश्वरको उपस्थितिमा जाँदाखेरि नि यस संसारलाई तपाईँ र मैले परमेश्वरको तरिकाले देख्न थाल्छौँ। बाइबलमा हामी के देख्न सक्छौँ भने कनान देशमा भेट लिन जानेहरू 12 जना थिए। कतिजना? 12 जना। 12 जना गए कनान देशमा भेट लिनको लागि। अनि भेट लिएर आए पछाडि भने, ओहो त्यहाँको फलफुल त यत्रो यत्रो हुँदो रहेछ, फलफुल पनि देखाए। साँच्चै नै कनान देश त दुध र मह बग्ने देश रहेछ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा त एकदमै असल रहेछ त्यो देश। त्यो भनिसके पछाडि नि 10 जनाले नि नकारात्मक रिपोर्ट बुझाए इजरायलीहरूको अगाडि, जसको कारणले गर्दै गर्दै गर्दाखेरि इजरायलीहरूले निराश बनायो। उनीहरूले के भन्यो भने 10 जनाले एकदमै राम्रो छ त्यहाँको भूमि त दुध र मह बग्ने देश हो, तर उनीहरू त दैत्यहरू रहेछन्, उनीहरूको अगाडि त हामीलाई त फटेङ्ग्रा जस्तै लाग्यो, हामी त गलत रिपोर्ट बुझाए। 12 जना गएको, 10 जनाले के देख्दैछ? कनानमा भएको मानिसहरूलाई दैत्य देख्दैछ र आफूलाई के देख्दैछ? फटेङ्ग्रा देख्दैछ। अनि सबै त्यो इजरायलीहरू निराश हुन्छन्। अनि हामी बाइबलमा देख्न सक्छौँ यहोशू र कालेबले मानिसहरूलाई शान्त बनाएर के भन्छ भने नि, यहोशू थाहा छ, यहोशू परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो। मोशा जब भेट हुने पालोबाट निस्किन्थ्यो नि, यहोशू निस्कँदैन थियो। अझै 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 मलाई अझै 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 तृप्त पार्नुहोस्। यहोशू परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो। कालेबसँग परमप्रभु परमेश्वरले गवाई दिनुभयो, उसँग विश्वासको आत्मा थियो। उनीहरू परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो। उनीहरूले भिडहरूलाई शान्त बनाएर के भन्यो भने, उनीहरूले के भन्यो भने त्यो भूमि परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा हो। हालेलुया। परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा हो। अनि उनीहरूले के भनेको छ भने उनीहरूबाट सुरक्षा हटिसकेको छ। आमेन। उनीहरूबाट सुरक्षा हटिसकेको छ। परमेश्वर हामीतर्फ हुनुहुन्छ, हामी नडराउँ, हामी युद्ध गरौँ भनेर भन्दाखेरि नि इजरायलीहरूले ढुङ्गा हान्न खोजेको छ। 10 जनाले नि उनीहरूको अगाडि, दैत्यहरूको अगाडि आफूलाई फटेङ्ग्रा जस्तो देखे, तर यहोशू र कालेबले नि परमेश्वरको प्रतिज्ञालाई देखे। यहोशूले कालेबले के भनेको छ भने उनीहरूबाट सुरक्षा हटिसकेको छ, परमेश्वरको प्रतिज्ञा चाहिँ हामी विजय हुनु, नडराऊ, हामी युद्ध गरौँ, परमेश्वर हामीतर्फ हुनुहुन्छ। हेर्नुहोस् त, 12 जनामा 10 जनाले त्यही जग्गा हेरेर आएको हो, नकारात्मक तरिकाले बुझे, फटेङ्ग्रा देखे, तर 2 जनाले नि परमेश्वरको प्रतिज्ञालाई देखे, विजयलाई देखे। हालेलुया। त्यसैले जब तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्छौँ नि, अरूले परिस्थिति देख्दै गर्दै गर्दाखेरि तपाईँ र मैले समाधान देखिराखेको हुन्छौँ। अरूहरूले हार देख्दाखेरि तपाईँ र मैले विजयलाई देखिराखेको हुन्छौँ। आमेन। इजरायलीहरू उनीहरू परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हो। हेर्नुहोस्, 10 जनाको दृष्टि फरक भयो, 2 जनाको दृष्टि फरक भयो। त्यसैले परमेश्वरको उपस्थितिमा बस्छौँ नि, तपाईँ र मैले हरेक कुरा परमेश्वरको तरिकाले देख्न थाल्छौँ। अरूले भन्दा अलग अनि फरक तरिकाले तपाईँ र मैले देख्न थाल्छौँ। आमेन। हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ? गातको गोलियत हेर्नुहोस् त, आएर 40 दिनसम्म धमास दियो, कोही छ खेल्ने, कोही छ मसँग लड्ने, कोही छ? गातको गोलियत आएर उभिँदाखेरि नि इजरायलको सैनिकहरू लड्न गएको रे, युद्ध गर्न गएको रे।
गोलियत यसरी आउँदाखेरि कराउँदाखेरि गएर लुक्थ्यो। यहाँसम्म कि साउल अरूभन्दा अलिकति अग्लो थियो, ऊ एक टाउको अग्लो थियो अरूभन्दा, एक अग्लो मान्छे, ज्याङ्गो मान्छे। साउल जानुपर्ने लडाइँमा ऊ पनि डराएर बसिराखेको थियो। सबैले गोलियतलाई दैत्य देख्यो, सबै डराउँदै थिए। दाउद हेर्नुहोस् त, दाउदले के भन्यो? म लड्छु, त्यो व्यक्तिसँग म लड्छु, परमप्रभुले मलाई विजय दिनुहुनेछ। इजरायलीहरूले त्यही परिस्थिति हो, यस्तो तरिकाले देखे, डराएर गएर लुके। तर दाउद परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो। दाउदले त्यही परिस्थितिलाई नै अरूभन्दा फरक तरिकाले देख्यो, गएर युद्ध लडेको छ, गोलियतलाई मारेको छ। हालेलुया। इजरायलीहरूलाई विजय दिलाएको छ। त्यो इजरायलीहरू अन्य जाति थिएन हजुर, उनीहरू परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू थिए। परमेश्वरको उपस्थितिमा जान्छौँ नि, परमेश्वरको उपस्थितिमा जाँदाखेरि हरेक कुरालाई सानो देख्छौँ र परमेश्वरलाई ठुलो देख्छौँ। धेरैचोटि कस्तो हुन्छ, हामी परिस्थितिलाई यति साह्रो ठुलो बनाउँछौँ। कतिजना व्यक्तिले नि प्रभु येशूलाई भन्दा पनि रोगलाई ठुलो बनाउँछ, मेरो त हुँदैन होला, हुँदैन हुँदैन। प्रभुको उपस्थितिमा बस्छौँ नि, परिस्थितिलाई सानो अनि परमेश्वरलाई ठुलो देख्छौँ। हालेलुया। दाउदले परमेश्वरलाई ठुलो देख्यो नि त, गोलियतलाई यत्रो देख्यो। हालेलुया। त्यसैले परमेश्वरको उपस्थितिले तपाईँ र मेरो हेराइ, तपाईँ र मेरो विचारलाई परिवर्तन गर्छ। त्यसैले तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हुन जरुरी छ। हालेलुया। अनि हेर्नुहोस्, जब आसाप परमेश्वरको उपस्थितिमा गयो, उसले दुष्टको अन्तिम स्थानलाई बुझ्यो, चिप्लो ठाउँमा राख्नु भएको रहेछ, सपना जस्तै टली जाँदो रहेछ। सुन्नुहोस्, म यहाँबाट गहिरो कुरा भन्छु अर्को। आसाप जब परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्यो, परमेश्वरको उपस्थितिमा प्रवेश गर्यो नि, उसले आफूलाई देख्यो। सबैले भन्नुहोस्, आफैलाई, आफैलाई देख्यो। आसापले के भनेको छ थाहा छ? भजन 73को 21बाट, जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामु म पशुतुल्य थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आसापले जब परमेश्वरको उपस्थितिमा गयो नि, उसको कमजोरी देख्यो कि, उसको गल्ती देख्यो, उसको जीवनमा समस्या चाहिँ कहाँ रहेछ, दुष्टहरूलाई एकदमै मौलाउँदै गरेको देख्ने जड कहाँ रहेछ। आसापले देख्यो परमेश्वरको उपस्थितिमा जाँदाखेरि अनि के भन्छ भने, मेरो हृदय दुखित भएको छ, हृदय दुखित, मुटुमा तितोपन, बेवकुफ, अबोध, पशुतुल्य। परमेश्वरको उपस्थितिमा जाँदाखेरि उसले आफ्नो आफ्नो अवस्थालाई देख्यो, आफू कहाँ छ भन्ने कुरालाई देख्यो। म आज तपाईँलाई यो गहिरो कुरा भन्न चाहन्छु, सुन्नुहोस्। जति तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्छौँ, जति तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ नि, हामीले हाम्रो कमजोरी देख्छौँ, हाम्रो गल्ती देख्छौँ। धेरैचोटि हात नि यता मात्रै हुन्छ, परमेश्वरको उपस्थितिमा बस्छौँ यता आउँछ पहिला। यसैया पनि हाय धिक्कार धिक्कार भन्दै अगमबानी गर्दै थियो। जसै परमेश्वरलाई देखेको, परमेश्वरको उपस्थितिमा पुग्यो, परमेश्वरको महिमालाई देख्दा आफैलाई धिक्कार, म अशुद्ध ओठ भएको मानिस। आसाप जब परमेश्वरको उपस्थितिभित्र प्रवेश गरे नि, उसले उसको कमजोरी देख्यो, भन्छ अनि मेरो हृदय दुखित, मुटुमा तितोपन, बेवकुफ, अबोध, पशुतुल्य। येशूले के भन्नुभयो? तिम्रो आँखाको मुढा देख्दैनौ, अर्काको आँखाको छेस्को देख्छौ। विश्वासीहरू आमामामा हामी न्याय गर्नु, तुलना गर्नु चाहिँ भ्याउँदैन अरूले। तर जब परमेश्वरको उपस्थितिमा जान्छौँ, हामीले आफैलाई देख्छौँ, आफैलाई। तपाईँ र मेरो जीवनमा परमेश्वरले घन्टी झुन्डाउनुहुन्छ। घन्टी, सावल घन्टी भनेको थाहा छ? घन्टी झुन्डाउनुहुन्छ। जब बोल्छौँ, बोलेपछि पवित्र आत्मा तैँले गल्ती गर्दैछस्, क्षमा माग, सरी भन्।
सरी भन्, त तैँले गल्ती गर्दैछ, तैँले तेरो कमजोरी देख्दैनस्। पवित्र आत्माले घन्टी लगाउनुहुन्छ। प्रभुको उपस्थितिमा बस्ने व्यक्तिले नि बोलेको हरेक शब्दलाई नि उसले नि विचार गरिराखेको हुन्छ। प्रभुको उपस्थितिमा नभएकोहरूलाई हुँदैन, जति बोल्दा पनि अरूलाई चाहिँ यहाँ लागिसकेको हुन्छ, उसलाई चाहिँ लाग्दै लाग्दैन। परमेश्वरको उपस्थितिमा बस्नुपर्छ है। अनि आसाफले जस्तै आफ्नो कुरा देख्छ कि आफ्नो गल्ती देख्छ, आफ्नो कमजोरी। त्यसैले परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिले आफ्नो अवस्था देख्छ, ऊ कहाँ छ, उसको कमजोरी कहाँ छ, उसको कमजोरी के हो भन्ने कुरालाई स्पष्ट अनि छर्लङ्गै रूपमा देख्छ। हालेलुया। जब आसाफ परमेश्वरको उपस्थितिमा पवित्र स्थानभित्र प्रवेश गर्यो, हेर्नुहोस् म अर्को कुरा पनि भन्न चाहन्छु, उसको हेराइ के के कुरामा बदलियो। उसले दुष्टलाई फरक तरिकाले देख्यो, उसको हेराइले आफैलाई पनि देख्यो, अनि उसको हेराइ चाहिँ कस्तो भयो हेर्नुहोस् है प्रभुको उपस्थितिमा जाँदाखेरि। हालेलुया, हालेलुया। जब आसाफ परमेश्वरको उपस्थितिमा गयो, पवित्र स्थानमा गयो, संसारको धन सम्पत्ति उन्नति भन्दा नि परमेश्वरलाई बहुमूल्य देख्यो। परमेश्वरको अगाडि सबै कुरा फिक्का देख्यो, परमेश्वरको अगाडि सबै कुरा फोहोर मैला देख्यो। यहाँनिर छ कि म पढ्छु ल, 73:25, भजन 73:25। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। अघिसम्म के देख्दै थियो भने दुष्टहरूको उन्नति देखेर धन्नै धन्नै पाइला चिप्लन लागेको थियो, टेक्ने आधार हराउन लागेको थियो। तर जसै परमेश्वरको उपस्थितिमा गयो नि उसले धन सम्पत्तिलाई भन्दा पनि परमेश्वरलाई बहुमूल्य देख्यो। परमेश्वरको अगाडि सबै कुरा फिक्का, सबै कुरा तुच्छ अनि फोहोर जस्तै लाग्यो उसलाई। अनि भन्छ, स्वर्गीयमा तपाईँ बाहेक मेरो को छ र? पृथ्वीमा मैले चाहना गर्ने तपाईँ हो। अघि पृथ्वीको कुरा खोजिरहेको थियो। अनि भन्दैछ चाहना मेरो पृथ्वीमा पनि को हो? तपाईँ हो। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिले नि परमेश्वरलाई सबैभन्दा बहुमूल्य देख्छ। अहिले संसारको थोक किन बहुमूल्य भएको छ? प्रभुको उपस्थितिमा आउने समय छैन, सङ्गतिमा आउने समय छैन। विश्वासीले यसो पनि भनेको सुने हो, भ्याए भने सङ्गति आउँछु रे, फेरि शनिबारकै दिनमा ढाड दुख्छ, शनिबारकै दिनमा खुट्टा दुख्छ, टाउको दुख्छ, घरमा काम हुन्छ। नाम त नभनौँ, शनिबारकै दिनमा नभएको काम हुन्छ। भ्याइन हो, भ्याइन सङ्गति। किन भ्याइन? ढाड दुख्यो, खुट्टा दुख्यो, टाउको दुख्यो। संसारको थोकमा छ कि मन, संसारको थोकमा। प्रभुको उपस्थितिमा बस्ने व्यक्तिले नि सबैभन्दा परमेश्वरलाई बहुमूल्य देख्छ। बाइबलमा हामी देख्न सक्छौँ पावलले बहुमूल्य ठानेको धेरै कुराहरू थियो। पावलले के भन्छ भने, मेरो 8औं दिनमा खतना भएको, म चाहिँ फारिसीको पनि फारिसी, हालेलुया, व्यवस्थाको ज्ञान भएको मान्छे। फिलिपी 3:8 भन्छ पावलले, प्रभु येशू ख्रीष्टलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा म सबै कुरालाई हानि ठान्छु, फोहोर मैला गन्छु। हालेलुया। पावलले त्यसै भनेको होइन, उसले बहुमूल्य ठाने कुरालाई, फोहोर मैला संसारको कुरालाई प्रभुलाई चिन्न पाउने प्रभुको तुलनामा नि उसले सबै कुरालाई फोहोर मैला जस्तै गन्यो, प्रभुलाई बहुमूल्य देख्यो। त्यसैले भन्छ प्रभु येशूलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा म सबै कुरालाई फोहोर मैला गन्छु, फोहोर मैला ठान्छु। आसाफ जसै परमेश्वरको उपस्थितिभित्र प्रवेश गरे नि उसले भने, स्वर्गीयमा परमेश्वर तपाईँ बाहेक मेरो को छ र? पृथ्वीमा मैले चाहना गर्ने। वास्तवमा उसको यो अन्तिम निचोड हो। हरेक विश्वासीले अब भन्नुपर्ने चाहिँ यो हो, म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन, म हुँ येशूको औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। प्रभुको उपस्थितिमा बस्ने व्यक्तिले, प्रभुसँगको गहिरो सम्बन्धमा बनिने व्यक्तिले यसो भन्छ, आसाफले जस्तै, तपाईँ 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 भए पुग्छ। प्रभु छ भने सबै कुरा छ, प्रभु छैन भने सबै कुरा फिक्का छ। हालेलुया। संसारमा अरू केही थोक चाहिँदैन। हालेलुया। उपस्थितिले तपाईँले मेरो जीवनलाई परिवर्तन गर्छ। तपाईँले मेरो हेराइलाई, विश्वासको मानिसहरूलाई म हेर्छु। हिब्रू 11 अध्याय मेरो फेभरेट बाइबल भर्स। मलाई यो कुरा मनपर्छ, मलाई यो कुरा मनपर्छ। विश्वासका मानिसहरूले उनीहरूले उनीहरूको नजरलाई नि पर लगाए, उनीहरूले उनीहरूको नजरलाई नि प्रतिज्ञातर्फ लगाए। हालेलुया। आज त्यस्तो व्यक्ति, त्यस्तो उपस्थितिमा बस्ने व्यक्ति नि प्रभुले यो भवनभित्र खोज्दै हुनुहुन्छ। मैले विश्वासी भनेको होइन है। त्यसरी प्रभुको उपस्थितिमा बसेर प्रभुलाई सबैभन्दा बढी चाहने, प्रभुलाई सबैभन्दा बढी प्रेम गर्ने त्यस्तो व्यक्ति नि प्रभुले आज यहाँ खोज्दै हुनुहुन्छ। हालेलुया। त्यो हृदय, त्यो गहिरो सम्बन्धमा बनिने व्यक्ति। म हुँ येशूको औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। यस संसारलाई अलग तरिकाले हामीले हेर्नुपर्नेछ। संसारको मानिसहरूले भन्दा फरक तरिकाले यस संसारलाई देख्नुपर्नेछ। एउटै कुराले हुन्छ, प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले।